महिला मन्त्रालयले थोरै सीमित स्रोत साधनमा पनि वन्डरफुल काम गरिरहेको छ। त्यसको विभिन्न चाहिँ नै कामहरूको सिलसिलामा, कार्यक्रमहरूको सिलसिलामा म पनि जोडिन्छु। राम्रै काम गरेको म चाहिँ नै महसुस गर्छु। विगत चाहिँ नै 18-20 वर्षदेखि म महिला मन्त्रालयसँग जोडिएर विभिन्न तरिकाले काम गर्दै आइरहेको छु। राम्रै काम भइरहेको छ। सचिवज्यू, एउटा विषय चाहिँ हामीले विचार गर्नुपर्ने विषय छ। त्यो विषय चाहिँ के हो भने मन्त्रालय नेपाल सरकारको बजेट मार्फत गरिएका कार्यक्रमहरूमा प्रष्ट रूपमा यदि भ्रष्टाचार भयो भनेर आउँछ भनेदेखि मन्त्रालयले सुनेको नसुने गरेर बस्न मिल्दैन। यहाँ छ्यापछ्याप्ती चाहिँ नै मन्त्रालयको सपोर्टमा भएका कार्यक्रमहरूमा भ्रष्टाचार भयो भनेर पत्रिकादेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर अख्तियारसम्म चाहिँ नै उजुरी पर्दाखेरि पनि फेरि नियमित रूपमा चाहिँ नि त्यस्ता संस्थाहरूलाई वर्षै पछि थप्दै बजेट थप्दै बजेट थप्दै दिने हो भने यो सरकारले नै गैर सरकारी संस्थाहरूलाई भ्रष्ट बनाउनको लागि सहयोग गरे जस्तो देखिन्छ।
राज्यको सबै तहमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितताको लागि संविधानले दिएको अनुसार आज कति कानुनहरू पर्याप्त छन्, कति कानुनहरू अपर्याप्त छन् र त्यो अपर्याप्त कानुनहरू चाहिँ निर्माण गर्नको लागि मन्त्रालयले चाहिँ स्वयं यो महिलासँग चाहिँ सरोकार राख्ने चाहिँ बढी मन्त्रालय हुनुको नाताले तपाईँहरूले ऐन बनाउनको लागि चाहिँ कति पहल कदमी गरिराख्नु भएको छ भन्ने मेरो प्रश्न छ। दोस्रो चाहिँ तेस्रो, अहिले निर्वाचन आउँदैछ, यो निर्वाचनको चाहिँ स्थितिमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको कुरा संविधानले जति बोलेको छ, नीति ऐनले जति बोलेको छ, त्यसको कार्यान्वयनमै पनि समस्या देखिन्छ। अर्को चाहिँ अब अहिले भर्खर उहाँ माननीयले पनि राख्नुभयो चाहिँ मन्त्रालय अन्तर्गत आउने चाहिँ बजेटहरू एउटा त अपर्याप्त, आएका बजेटहरू पनि सही कार्यान्वयन भएनन् कि भन्नेतर्फ पनि अब चाहिँ अलिकता चाहिँ विषयवस्तुहरू उठ्ने गरेका छन्।
स्पेसिफिक महिनावारीलाई लिएर नीति बनाउन सकिँदैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन है। यहाँले जुन त्यस्तो सकिँदैन भनेर जुन भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन। किनभने एउटा सर्वोच्च अदालतले निर्देशन गर्दाखेरि होइन, स्पेसिफिक सुदूरपश्चिम र चाहिँ कर्णाली भनेर चाहिँ एउटा चाहिँ छाउपडी प्रथा उन्मूलन निर्देशिका बनाउन सकिन्छ भने चाहिँ त्यो किन बन्यो त नि? यदि बनाउन सकिँदैन भने त्यो पनि एक प्रकारको नीति हो होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। जब हामीसँग समस्या छ भने नीति बनाउन सकिन्छ। त्यो चाहिँ हामीले विभिन्न बनाएको छौँ नि, बोक्सी सम्बन्धी हामीले नै बनाएको छौँ होइन। त्यो चाहिँ त्यो पनि त स्पेसिफिक समस्या हो नि, सबै ठाउँमा छ र अपवादको रूपमा पनि त छ नि त अहिले त।